हुन्छ। त्यही भएर कुनै पनि कुराहरू हामी सिक्छौँ र बुझ्छौँ, हामीले उत्पत्तिको पुस्तकलाई एकदम नै भित्री गहिराईमा बुझ्नुपर्ने हुन्छ। अनि म आज यो उत्पत्तिको 3 अध्यायलाई म भन्न चाहन्छु। अनि उत्पत्तिको पुस्तक 3 अध्याय पुरै 3 अध्यायलाई हामी हेर्नेछौँ। तर त्यो 3 अध्यायलाई बुझ्नुभन्दा अगाडि हामी 2:8 पदलाई र 18 पदलाई र 19 पदलाई हामीले बुझ्नुपर्ने हुन्छ। अथवा मैले चाहेँ भनेदेखि चाहिँ 22 पदसम्म म पढ्छु। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, सबैले भन्नुभयो। यहाँ अचम्म प्रकारको छ, कसलाई भन्नुभयो होला? उहाँले भन्नु त भयो, तर कसलाई? हामी जब भन्छौँ नि, केही कुराहरू गर्छौँ नि, एकले अर्कालाई हामी केही कुराहरू भन्छौँ। तर जब उत्पत्तिको पुस्तकमा त्यतिखेर त्यो प्रभु परमेश्वरको कुरा सुन्ने, परमेश्वरको विचारलाई बुझ्ने कोही पनि थिएन। यहाँनिर यतिन्जेलसम्म यो 18 पदमा आइपुग्दाखेरि यहाँनिर आदम मात्रै बनिएको छ, आदम मात्रै शरीरमा बनिएको छ र उसको आत्मा र प्राण पनि परमेश्वरले सृजना गरिसक्नु भएको छ, बनाइसक्नु भएको छ। हालेलुया। ध्यान दिनुपर्ने हुन्छ। यतिखेर आदम आत्मिक व्यक्ति हो। अनि यहाँनिर प्रभुले चाहिँ 18 पदमा फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। भन्न खोजेको चाहिँ परमेश्वरले आफूले आफूलाई भन्दै हुनुहुन्छ। यहाँनिर यो बुझ्नुपर्ने हुन्छ। आज म त्यो गहिराइमा जान्छु। जबसम्म तपाईँ र म जीवित छौँ, जिउँदो व्यक्तिले अरूलाई भन्ने होइन, जहिले पनि जिउँदो व्यक्तिले पहिला आफूले आफूलाई भन्नुपर्छ। धेरै महत्त्वपूर्ण छ। तपाईँले आफूले आफूलाई भन्नुहुन्छ कि हुँदैन? किनभने बाइबलमा यो एउटा अर्को म नि खण्ड म पछि ल्याउँछु। यहाँनिर आज म यो बुझाउनु पर्ने हुन्छ। यो एउटा चाबी हो। यो हरेक विश्वासीले, हरेक क्रिस्चियनले, हरेक परमेश्वरको छोराछोरीले बुझ्नुपर्छ। यदि यो भएन भने प्रियहरू गाह्रो हुन्छ, एकदम नै गाह्रो हुन्छ। हामीले बुझ्न गाह्रो हुन्छ, हामी अगाडि बढ्न नै गाह्रो हुन्छ। हामी धेरै पटक अरूले भनेको कुरा सुन्छौँ, ल ठिक छ। हामी धेरै पटक अरूलाई भन्छौँ, त्यो पनि ठिक छ। तर धेरै पटक हामीले आफूले आफूलाई चाहिँ भन्दैनौँ। बुझ्दै हुनुहुन्छ? ध्यान दिनुहोस्, यो गहिराइमा जानुपर्छ। म आज अलिकति टिचिङको तरिकाले प्रस्तुत म यहाँहरूसँग हुन चाहन्छु। अलिकति शिक्षाको रूपमा म यहाँहरूको बिचमा प्रस्तुत हुन चाहन्छु। जबसम्म परमेश्वरको छोराछोरीहरूले आफूले आफूलाई भन्दैनन्, आफूले आफ्नो बारेमा सोच्दैनन्, पहिला तपाईँले अरूको बारेमा सोचेर हुँदैन, त्यो विपरीत हुन्छ। जबसम्म मान्छेले आफ्नो निम्ति प्रार्थना गर्दैन, अरूको निम्ति प्रार्थना गर्दाखेरि प्रभुले सुन्नुहुन्न। त्यो सबै कुरा ध्यान दिनुहोस्, यो एकदमै महत्त्वपूर्ण छ। जबसम्म तपाईँ तृप्त हुनुहुन्न, तपाईँले अरूको भोकलाई मेटाउन सक्नुहुन्न। किनभने जबसम्म तपाईँले आफ्नो भोकको अनुभव गर्नुहुन्न, तपाईँले अरूको भोकको अनुभव गर्न सक्नुहुन्न। जब तपाईँले आफ्नो तृप्ति भोकाउँदाखेरि, जब म खान्छु, म पेट भर्दाखेरि मलाई टन्न हुन्छ, त्यसको अनुभव जब गर्नुहुन्न, तपाईँले अर्को व्यक्तिको आनन्दलाई पनि अनुभव गर्न सक्नुहुन्न। जबसम्म तपाईँ आफै त्यो चिन्ता फिक्रीको अनुभव गर्नुहुन्न, तपाईँले अरूको अनुभव गर्न सक्नुहुन्न। जबसम्म तपाईँले आफ्नो जीवनमा भएको बिरामीको, गरिबीको, हेलाको, घृणाको, दुखाइको, आँसुको अनुभव गर्नुहुन्न, तपाईँले अरूको गर्न सक्नुहुन्न। त्यही भएर पहिला हामीले आफूले त्यसलाई अनुभव गर्नुपर्छ, आफूले त्यसलाई टेस्ट गर्नुपर्छ, चाख्नुपर्छ, त्यसको स्वाद पाउनुपर्छ। जबसम्म तपाईँले के भन्छ स्याउको स्वाद पाउनुहुन्न, त्यो स्याउको स्वादको बारेमा अरूलाई भन्न सक्नुहुन्न। त्यस्तो। त्यही भएर धेरै पटक सारा संसारको एउटा सपना चाहिँ अमेरिकामा आउने रे। अमेरिकामा आएपछि सबै कुरा ठिक हुन्छ। तर जब तपाईँ अमेरिकामा आउनुहुन्छ, अमेरिकाको यहाँको जीवन यहाँ कस्तो हुन्छ, के हुन्छ, तब तपाईँले बुझ्नुहुन्छ। त्यही भएर जुन ठाउँमा तपाईँ जानु नै भएको छैन, त्यो ठाउँको प्रचार गरेर कसरी फाइदा हुन्छ? यहाँ सेवकाई गर्ने व्यक्तिहरू हुनुहुन्छ, प्रभुको सेवा गर्ने व्यक्तिहरू हुनुहुन्छ। जबसम्म तपाईँ परमेश्वरको उपस्थितिमै जानुहुन्न आफू, तपाईँले त्यसको बारेमा भनेर कसरी तपाईँले अरूलाई बुझाउन सक्नुहुन्छ? त्यही भएर हामीले बुझाउने र हामीले अरूलाई भन्ने भन्दा अगाडि हामीले अरूलाई कसैलाई त्यसको बारेमा हामीले सूचना दिने, इन्फर्मेसन दिने भन्दा पनि अगाडि आफूले त्यसलाई अनुभव गरेको हुनुपर्छ। त्यही भएर अघि यूहन्नाको बारेमा कुराहरू थियो। यूहन्नाले दाखको बोट तपाईँ हुनुहुन्छ, हामी हाँगा हौँ भनेर किन भनेको? किन त्यो टाँसिने कुराहरूको उसले चाहिँ जोडिने कुराहरूको है भनेर भन्न खोजेको? किनभने ऊ आफू प्रभुसँग, ख्रिस्टसँग ऊ टाँसिएको थियो। त्यही भएर त्यो कुराहरू उसले चाहिँ अनुभव गर्यो। ओ, बोटमा जब हाँगा टाँसिँदैन अनि त्यसले फल फलाउन सक्दैन। ल हेर्नुहोस् त, त्यो कुराहरू आयो। तर त्यो हुनुभन्दा अगाडि ऊ ख्रिस्टसँग प्रेममा टाँसिएको थियो। त्यही भएर उसले आफ्नो अनुभवबाट भन्दै थियो। ध्यान दिनुहोस् प्रियहरू, सिकाउने कुराहरूमा कोही व्यक्तिहरू चाहिँ अनुभवबाट भन्छन्, कोही व्यक्तिहरू चाहिँ उनीहरूले कहीँबाट सुनेर, पढेर, सिकेर भन्ने गर्छन्। तर उनीहरूले त्यो कुरालाई आफ्नो जीवनमा लागू नगर्दा पनि उनीहरूले अरूलाई लागू गर भनेर भन्छन्। त्यो कुराले चाहिँ काम चल्दैन अथवा त्यसले काम गर्दैन। त्यही भएर कुनै पनि कुराहरू जब हामी सिकाउँछौँ, त्यो कुराहरू हामीले आफ्नो जीवनमा लागू गर्नुपर्ने हुन्छ। पहिला परमेश्वरले, ध्यान दिनुहोला, त्यो सुरुवातमा परमेश्वरले धेरै पटक भन्नुभयो, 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 भन्नुभयो। हेर्नुहोस् त, एक अध्यायदेखि नै भन्नुभयो। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। भन्नुभयो, भन्नुभयो, भन्नुभयो। यहाँनिर चाहिँ कसलाई भन्दै हुनुहुन्छ? उहाँले उज्यालो होस् भन्ने एउटा शब्दलाई उहाँले उच्चारण गर्दै हुनुहुन्छ। उहाँले आफूले आफूलाई भन्दै हुनुहुन्न। यहाँनिर चाहिँ उज्यालोलाई आज्ञा गर्दै हुनुहुन्छ, ए उज्यालो होस् भन्दै हुनुहुन्छ, शब्द निकाल्दै हुनुहुन्छ, अनि उज्यालो भयो। उहाँले दिन र रातलाई रात भन्नुभयो, साँझ पछि फेरि उहाँले भन्नुभयो, परमेश्वरले भन्नुभयो पानीका बीचमा एक क्षेत्र होस् भन्नुभयो, सृष्टिलाई भन्नुभयो, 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 यस्तो होस्, उज्यालो होस्, उज्यालो भयो। अनि त्यसपछि यस्तो होस्, सबै भनेको जस्तो भयो। तर धेरै पटक परमेश्वरले आफूले आफूलाई पनि भन्नुभयो। उहाँले फेरि भन्नुभयो, फेरि भन्नुभयो 24 पदमा। अनि परमेश्वरले भन्नुभयो पृथ्वीले जात जातका जीवित प्राणीहरू, 1:24 पद पढ्दैछु। अनि त्यसपछि फेरि 26 पद, फेरि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। यहाँनिर परमेश्वरले भन्नुभयो भन्दै गर्दाखेरि कतिजना थिए? उत्पत्तिको पुस्तक 1:26 पदमा अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। यहाँ परमेश्वरले त्रिएकता आएको छ। यहाँनिर यतिखेर नै ख्रिस्ट आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ आत्मामा ख्रिस्ट, पवित्र आत्मा पनि हुनुहुन्छ, त्रिएकता छ यहाँनिर। हाम्रो भन्ने शब्द, हामी, हामी हाम्रै प्रतिरूपमा, हाम्रै भन्ने बित्तिकै त्यहाँ बहुवचन आयो। त्यही भएर उत्पत्तिको पुस्तकमै त्रिएकताको बारेमा हामीले बुझ्ने भने किन यहाँ त्रिएकताको बारेमा उत्पत्तिको पुस्तक आएन? अवश्य आयो। हेर्नुहोस् त, सुरुवातमै त्रिएकताको पिता पुत्र पवित्र आत्माको बारेमा हामीले भन्न सिकायौँ भने उत्पत्तिको पुस्तक 1:26 आउनै पर्छ। यसलाई हामीले बिर्सनु हुँदैन, अरू कुराहरूलाई हामीले बुझाउनु हुँदैन, यहाँनिर आउनुपर्ने हुन्छ। त्यही भएर उत्पत्तिको पुस्तकमा सबै कुराहरू प्राय हामी त्यहीँनिर पाउँछौँ। एउटा जग हो, त्यो जग हो। 18 पद मैले भने, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। के भनेको छ? एउटा, एउटा। अब धेरै कुराहरू छ। प्रभुको सेवा गर्ने व्यक्तिहरूले पनि दुईवटा तीनवटा श्रीमतीहरू राखेको, कसैको त 5-6वटा पनि रहेछन्। अनि कसरी हुन्छ? यहाँनिर मानिस एक्लो रहन असल छैन। ध्यान दिनु, यो शब्दलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। मानिस एक्लो रहन असल छैन। अहिले एकछिनपछि 3 अध्यायको कुराहरू मैले भन्दै थिएँ। 3 अध्यायमा आउनुभन्दा अगाडि हरेक प्रभुको छोराछोरीहरूले, तपाईँहरू समय छ भने बसिदिनुहोस्, किनकि यही विषयमा म घरिघरि म भन्दिनँ। अनि तपाईँहरूले यसलाई लेख्नुहोस्, यसलाई बुझ्नुहोस्, बाइबलमा टिप्पणी गर्नुहोस्, ध्यान दिनुहोस्, यो एकदमै महत्त्वपूर्ण छ। यहीँबाट सबै कुरा सुरु हुन्छ। मानिस एक्लो रहन असल छैन, यो शब्दलाई चाहिँ एकदम टिप्पणी गर्नुहोस्। मानिस एक्लो रहन असल छैन। ध्यान दिनुहोस्, परमेश्वरले भन्दै हुनुहुन्छ कि मानिस एक्लो रहन असल छैन, तर दुष्टले भन्छ चल्छ, एक्लो रहन चल्छ, हुन्छ। परमेश्वरले भन्नुहुन्छ असल छैन, दुष्टले भन्छ असल छ। अनि त्यो एक्लोपनमा ल्याएर एक्लै पारेर उसले आफ्नो योजनाहरू पुरा गर्छ। यो उत्पत्तिको पुस्तक 1:18 पदलाई हामीले बुझ्नुपर्छ। प्रभुले भन्नुभयो मानिस एक्लो रहन असल छैन, त्यो एक्लो हुनु हुँदैन, त्यसको निम्ति सहयोगी चाहिन्छ। त्यो पनि कतिवटा? एउटा सुहाउने सहयोगी बनाउने छु। यो चाहिँ श्रीमान र श्रीमतीको बिचको कुराहरू हो। त्यही भएर जब श्रीमान एक्लो हुन्छ, अब ध्यान दिनुहोस्, परमेश्वरले सहयोगी बनाइसकेपछि, दुईजना भइसकेपछि, तर जब ती दुईजना अलग अलग हुन्छन्, ती दुईजना एक्ला एक्लै हुन्छन्, अनि दुष्टले काम गर्छ। ध्यान दिनुहोस्, तपाईँले यहाँनिर कति व्यक्तिहरू एक्लो महिला हुनुहुन्छ, कतिको श्रीमान हुनुहुन्न होला। मैले त्यसलाई ध्यान मध्यनजर राखेर मैले भन्न खोजेको होइन, तर परमेश्वरले यो संसारमा परमेश्वरबाट आएको, परमेश्वरले नै ल्याउनु भएको, परमेश्वरको इच्छामा भएको जोडी अथवा सहयोगी हुनुपर्छ। धेरैपटक हाम्रो आफ्नै इच्छामा, आफ्नै तौर तरिकाले विवाह गर्ने, विवाह बन्धनमा बाँधिने, हाम्रा परिवारहरूले, हाम्रा आमाबाबाहरूले, हाम्रो अभिभावकहरूले, मण्डलीमा भएका गुरुजनहरूले, यो चाहिँ परमेश्वरले बनाउने हो। यहाँ चाहिँ बाइबलमा भनेको छ, म बनाउने छु, म गर्छु, I will make, म बनाउँछु। तर हामी मान्छेको नजरमा, मान्छेको तौर समझ शक्तिमा, विचारमा हामीले विवाह बन्धनमा मानिसहरूलाई जोडिदिन्छौँ नि। ध्यान दिनु होला, यहाँ अलिकति गहिरो छ, आज कतिलाई सायद मन पर्दैन होला, तर यो गहिरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ।
परमप्रभुले सबै वन पशु र आकाशका सबै पंक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भने हेर्न तिनीहरूलाई मानिसकहाँ ल्याउनु भयो। र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। अनि मानिसले नै सबै पालिने पशु, आकाशका पंक्षी र सबै वन पशुहरूका नाउँ राखे। तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। ध्यान दिनुहोस्, परमेश्वरले बनाउन लाग्नु भएको छ, तर यहाँनिर पशु जनावर, अहिले तपाईँले कुराहरू हेर्नुभयो भने इन्टरनेटमा, गुगलमा, अमेरिकामा ठुला ठुला देशहरूमा उनीहरूलाई एक्लोपनबाट सहयोग सहायता गर्नको लागि जनावरहरू पाल्ने गर्छन्। उनीहरूले कुकुर पाल्छन् कतिले, बिरालो पाल्छन् कतिले, कतिले साँप पनि पाल्छन्, साँप पनि पाल्छन्, साँप पाल्छन् कतिले, बाँदर पाल्छन् कतिले, विभिन्न जनावरहरू पाल्छन् उनीहरूको एक्लोपन हटाउनको निम्ति। तपाईँले यसलाई बुझ्नु भएको छ कि छैन? ठुला ठुला देशहरूमा मैले देख्छु, छोरा मान्छेहरूले, छोरी मान्छेहरूले, अब अहिले चाहिँ संसारमा केटा मान्छेहरूको लागि उनीहरूको एक्लोपन मेटाउनको निम्ति ठ्याक्कै प्रकारको छोरी मान्छेको रोबोट बन्दैछ, बनिरहेको छ। अनि त्यो लाखौं करोडौंमा बिक्री हुन्छ, ठ्याक्कै छोरी मान्छे हुन्छ। चाइनाले बनाउँदैछ, विभिन्न ठुल्ठुला देशहरूले बनाउँदैछ। किन भनेर भन्दा अब यो एक्लोपनबाट मानिसहरूलाई कसरी मद्दत गर्ने, कसरी हेल्प गर्ने, कसरी उनीहरूलाई एक्लोपनबाट मुक्त गर्ने। कतिको वैवाहिक जीवन टुक्रियो, कतिको वैवाहिक जीवनमा श्रीमान छैन अथवा श्रीमती छैन। त्यो एक्लोपन मेटाउनको निम्ति संसारले धेरै तरिका अपनाउँदैछ, धेरै तरिकाहरू अपनाउँदैछ। शारीरिक सम्बन्धमा सन्तुष्टि नभएका व्यक्तिहरूको निम्ति त्यस्तै त्यस्तै कुराहरू अनलाइनमा पाइन्छ। त्यो एक्लोपन मेटिनको लागि उनीहरूले धेरै कुराहरूलाई अपनाउँछन्। म आज अलिकति मैले अघि भने यो एक्लोपनबाट मानिसहरू कसरी उनीहरू आफूलाई छुटकारा पाउने। उसको शरीर ठिक छ, सबै कुरा ठिक छ, परिवार ठिक छ, जागिर छ, जमिन छ, घर छ, परिवार छ, सबै कुरा छ। त्यसको साथसाथै एक्लोपन पनि छ। के छ? त्यसको साथसाथै एक्लोपन पनि छ। उसले मनका कुराहरू, उसले आफ्नो भित्र भावनाका कुराहरू, उसको इच्छामा लागेका कुराहरू कसैलाई भन्न सक्दैन। कतिजना तपाईँ म सँगसँगै हुनुहुन्छ, तपाईँले आज छुट्टै प्रकारले सुन्दै हुनुहुन्छ होला नि। म आज व्यवहारिक कुरा गर्दैछु। सेवकाई गर्ने व्यक्ति होस्, पचासौँ वर्षसम्म विश्वास गर्ने विश्वासी होस्, यसमा सरोकार छैन। तर जब एक्लोपनबाट तपाईँ छुटकारा पाउनुहुन्न, जब एक्लोपनबाट तपाईँले आफूलाई मुक्त भएको पाउनुहुन्न, कतिको श्रीमती मरिसकेपछि वर्षौँसम्म उनीहरू श्रीमानहरू एक्लो भएर बसिरहेको हुन्छ, उनीहरूको छोरा नाति पनाति छन्, उनीहरूले त्यो एक्लोपन मेटाउन सक्दैनन्। श्रीमतीले मेटाउनु पर्ने एक्लोपन श्रीमानको लागि अरू कसैले मेटाउन सक्दैन, श्रीमती नै चाहिन्छ। श्रीमानले मेटाउने एक्लोपन श्रीमतीको लागि अरू कसैले मेटाउन सक्दैन, उसलाई त्यो श्रीमानै चाहिन्छ। तर अलिकति छुट्टै भएको छ। श्रीमानहरू उनीहरूको विवाह हुन्छ, तर सिक्रेटमा अथवा गोप्य रूपमा धेरै गर्लफ्रेन्डहरू हुन्छ, धेरै श्रीमतीहरूको विवाह भएको हुन्छ, श्रीमान हुन्छ, तर त्यो श्रीमानले एक्लोपन मेटाउन सक्दैन, उनीहरूसँग बोयफ्रेन्डहरू हुन्छन्। आज कतिहरूलाई चाहिँ जरैमा लागेको जस्तो लागिरहेको छ, कतिलाई सुन्दैन हुन्छ, ध्यानसँग सुन्नुपर्छ। यो एक्लोपनबाट तपाईँ कसरी मुक्त हुने? कसले तपाईँको एक्लोपनलाई मेटाउन सक्छ? तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो। सबैले भन्नुहोस्, मस्त निद्रामा, मस्त निद्रामा। भन्न खोजेको कुरो तपाईँ सुत्दाखेरि तपाईँले चाल पाउनुहुन्छ, तपाईँलाई थाहा नभएसम्म को मान्छे कहाँ आएको छ, के गरिरहेको छ, चाल पाउनुहुन्न। मस्त निद्रा, त्यो अलिअलि निद्रा होइन, गहिरो निद्रा। अर्को शब्दमा गहिरो निद्रा, चालै नपाउने, कसैले बोलाएको पनि चाल नपाउने, दायाँ देब्रे हल्ला गरेको पनि चाल नपाउने, मस्त निद्रा। यो चाहिँ मस्त निद्रा भनेपछि आदमलाई थाहै छैन कहाँबाट परमेश्वरले सहयोगी बनाउँदै हुनुहुन्छ। ध्यान दिनु होला, यो चाहिँ कुरो महत्त्वपूर्ण छ। धेरै पटक हामीलाई यो अवस्थामा हामी पुग्नुपर्छ कि मलाई थाहा छैन मेरो जीवनसाथी कहाँबाट आउँछ। यहाँनिर जवान छोराछोरी छन्, सहयोगीहरूको लागि प्रार्थना गर्दैछन्। धेरै पटक सबै कुरा थाहा भइसकेको हुन्छ, आमा बाबुलाई थाहा हुँदैन, अगुवाहरूलाई मण्डलीमा थाहा हुँदैन, केटाकेटीहरू अलरेडी सबै कुरा थाहा भइसक्यो उनीहरू कहाँबाट के गर्ने भनेर। यो प्रकारको होइन। यहाँनिर आदमलाई केही पनि थाहा छैन, मस्त निद्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनका करङहरू मध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनुभयो। यसको मतलब धेरै व्यक्तिहरूले यसरी प्रचार गर्छन्, छोरा मान्छेको एउटा करङ कम्ती हुन्छ छोरी मान्छेको भन्दा। गलत हो, नसुन्नुहोस् त्यसलाई है, एक ठाउँ बसिदिनुहोस्, हुन्छ, नसुन्नुहोस्, त्यो होइन, सबैको बराबर हुन्छ, त्यो गलत हो। कति व्यक्ति धेरै आत्मिक भएर त्यो भनेको, परमेश्वरले छोरा मान्छेको एउटा करङ निकालेपछि छोरा मान्छेको एउटा कम्ती हुन्छ, छोरी मान्छेको चाहिँ हुँदैन, त्यही भएर चाहिँ त्यो होइन, गर्नुभयो भने बराबर हुन्छ। अनि जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाएर मानिसका ल्याउनु भयो। परमप्रभुले 2 अध्यायको 7 पदमा चाहिँ परमेश्वरले माटोबाट मानिस बनाउनु भयो, छोरा मान्छे आदमलाई। तर स्त्रीलाई बनाउँदाखेरि माटो होइन, के प्रयोग गर्नुभयो? करङ अथवा हड्डी। मलाई कसैले अनम्युट गरेर भनिदिनुहोस्, माटो बलियो कि हड्डी?
हड्डी।
धन्यवाद। त्यही भएर दिदीबहिनीहरू ढुक्क हुनुहोस्, तपाईँ श्रीमानहरूभन्दा बलियो हो। तर धेरै पटक बाइबलमा, यो मैले उत्पत्तिको कुरा गर्दैछु, मैले नयाँ नियमको कुरा गर्दै छैन है, नयाँ नियमको कुरा गरेको छुइनँ मैले। त्यही भएर उत्पत्तिको पुस्तकलाई बुझ्नुपर्ने हुन्छ। नयाँ नियम उत्पत्तिको पुस्तक अथवा नयाँ नियम पुरानो नियम बिना अधुरो छ। त्यही भएर जहिले पनि नयाँ नियमबाटै प्रचारहरू सुन्ने होइन, पुरानो नियममा भएका कुरालाई बुझ्नुपर्छ हामीले। हड्डीबाट, त्यो पनि आदमको आफ्नै शरीरबाट परमेश्वरले स्त्रीलाई बनाउनु भयो। ल, कुलरानी बहिनी र तपाईँ दुईजना श्रीमान श्रीमती कसरी टाँसिएर बस्नु भएको छ, हँ? कति राम्रो, सधैँ सङ्गतिमा बस्नुहुन्छ होइन? अनि यहाँनिर अमेरिकामा केटा केटा टाँसिएर बस्यो भने अर्कै सोच्छन्, केटी केटी टाँसिएर बस्यो भने अर्कै सोच्छन्। हुन त अब सङ्गति बसिन्छ, त्यो कुरो छुट्टै हो, तर केटा केटा एउटै घरमा के भन्छ बस्छ, केटी केटी एउटै घरमा बस्छ। हुन त अब स्टुडेन्ट जवान छोराछोरीहरू अलग अलग अब कोठाहरू लिएर बस्छन्, त्यो भन्न खोजेको होइन। तर पनि सोच्ने र बुझ्ने तरिका, केटा केटा बस्यो भने उनीहरूलाई गे भन्ने, समलिङ्गी, अनि केटी केटी बस्यो भने स्त्री के भन्छ, त्यो चाहिँ लेस्बियन भनेर भन्ने। अनि यहाँनिर परमेश्वरले स्त्रीलाई बनाएर मानिसकोमा ल्याउनु भयो। मानिसले भने यो त मेरो हाडको हाड र मासुको मासु, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालेका थिइन्। यसकारण मानिसले आफ्ना आमा बाबालाई छोड्छ र आफ्नै स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छ। त्यही भएर श्रीमान श्रीमतीहरूले जहिले पनि यो बुझ्नुपर्छ, म मेरो एक्लोपनलाई पुरा गर्ने। ध्यान दिनुहोस्, अघि मैले दुलहीको बारेमा अघि नै भनिसकेको छु प्रकाशको पुस्तकमा। तपाईँको दुलहा, यस संसारको दुलहा बुझ्न सक्दैन होला, सुन्न सक्दैन होला, पढेको छैन होला, बुझ्न सक्दैन तपाईँको भावनालाई, तपाईँको इच्छालाई। अघि मैले भने, जब मण्डली दुलहीको लेभलमा, दुलहीको स्तरमा आउँदैन, तबसम्म कुनै पनि तौर तरिकाले तयार हुन सक्दैन। अब म फेरि भन्छु, यो संसारको दुलहीले दुलहाको इच्छालाई बुझ्दैन होला। जस्तै मण्डलीले ख्रिस्टको विचारलाई बुझेन, के ख्रिस्टले त्यागिदिनुहुन्छ मण्डलीलाई? त्याग्नुहुन्न। जब ख्रिस्ट दुलही के भन्छ, ख्रिस्टको दुलही मण्डली हो भने जब मण्डलीले बुझ्दैन दुलहाको इच्छालाई, विचारलाई, दुलहालाई जहिल्यै पनि खुसी पार्न सक्दैन भने के परमेश्वरले त्यो दुलहीलाई त्यागिदिनुहुन्छ? होइन। त्यसको निम्ति आफूलाई उनले जहिले पनि तयार पार्नुहुन्छ। उसले त्यो मण्डलीको निम्ति जहिले पनि उहाँले सिकाउने, उहाँको के भन्छ मन दुलहीको साथमा रहने, दुलहीको साथमा सङ्गति गर्ने, यो कुराहरू चाहिँ ख्रिस्टले गर्नुहुन्छ। अनि यहाँनिर सुरुको समयमा जब परमेश्वरले आदमलाई हेर्नुभयो, ऊ एक्लो भएको देख्नुभयो। अनि उहाँले भन्नुभयो, यो चाहिँ एक्लोपन राम्रो होइन, यो हुँदैन, यसको निम्ति मैले सहयोगी बनाउनु पर्छ। अनि उनीहरू के गर्नुपर्छ भने, यसै कारण मानिसले आफ्ना आमा बाबालाई छोड्छ र आफ्नै स्वास्नीसँग मिलिरहन्छ। त्यो मिलिरहने भन्ने शब्दलाई गोल घेरो लगाउँदा हुन्छ। र तिनीहरू एउटै शरीर हुन्छन्, एउटै शरीर हो, अलग अलग होइन, मिलिरहन्छ। आफ्ना आमा बाबालाई छोड्छ र आफ्नै स्वास्नीसँग अथवा श्रीमानसँग मिलिरहन्छ। अब अर्को कुरो चाहिँ यहाँनिर यो भन्न खोजेको, त्यो परिस्थिति आउँछ, त्यो अवस्था आउँछ। भन्न खोजेको श्रीमान र श्रीमतीले मेरो आमा बाबा नै सबै कुरा हो, तिमी चाहिँ होइन भनेर त्यो बुझ्ने नभएर श्रीमतीलाई चाहिँ मेरो तिमी शरीर हो, मेरो अङ्ग हो, होइन? श्रीमानले पनि अङ्ग हो र श्रीमतीले पनि तपाईँ मेरो अङ्ग हुनुहुन्छ, तपाईँ मेरो शरीर हुनुहुन्छ भनेर सोच्ने। तर त्यो छोराछोरीले आफ्नो आमा बाबाप्रति भएको दायित्व र के भन्छ त्यो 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 जति पनि रेस्पोन्सिबिलिटीहरू छन् त्यो चाहिँ निभाउनु पर्ने हुन्छ। आमा बाबालाई हामीले माया गर्नुपर्छ, आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। तर आमा बाबाको पनि त खुन रगत हो नि त हामी, होइन र? आमा बाबाले जन्म दिएको हामी रगत हौँ, हामी खुन हौँ। आमा बाबाको स्वभाव र चरित्र हामीमा छ, तर जीवनभरिको लागि सहयोगी, यो एक्लोपनलाई मेटाउने हो। धेरै पटक हामी एक्लो हुन्छौँ, हामी निराश हुन्छौँ, त्यतिखेर आमा बाबाले हामीलाई सहयोग गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ, उत्साह दिनुहुन्छ, त्यो छुट्टै कुरा हो। तर अर्को एउटा एक्लोपन छ, जुन एक्लोपन केवल श्रीमतीको लागि श्रीमानले मात्रै मेटाउन सक्छ। अर्को एउटा एक्लोपन छ जो श्रीमतीको लागि श्रीमानले मेटाउन सक्छ अनि श्रीमानको लागि श्रीमतीले मेटाउन मात्रै सक्छ। ध्यान दिनुहोस् यो कुराहरू। तर जब यिनीहरू अलग अलग हुन्छन्, त्यसको नतिजा के हुन्छ? 3 अध्यायमा आएर हामीले पाउँछौँ। म छिटै समय लिँदिनँ। अनि यहाँनिर परमप्रभु परमेश्वरले बनाउनु भएका वन्य पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो। ध्यान दिनुहोस्, यहाँ दुष्टले आफूले आफूलाई भनेको छैन, तर यहाँनिर चाहिँ परमेश्वरको सृष्टिलाई भन्दैछ अथवा परमेश्वरले बनाउनु भएको व्यक्तिलाई भन्दैछ। भन्यो के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? यसको मतलब चाहिँ परमेश्वरले भन्नुभएको कुरा मानिसले मात्रै होइन। तपाईँले यहाँ 2 अध्यायमा हेर्नुभयो भने परमेश्वरले भन्नुभएको छ तिमीहरू चाहिँ नखानु, के भन्छ 16-17 पद, उहाँले 2:17 र 18, 16-17 पद, उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। यो शब्द परमेश्वरले मानिसलाई भन्दै गर्दाखेरि शैतानलाई पनि थाहा थियो। अहिले जुन कुराहरू सुन्दै हुनुहुन्छ, अहिले परमेश्वरको उपस्थितिमा जुन कुराहरू भइरहेको छ नि, यो सङ्गतिमा जुन कुराहरू भइरहेको छ, हामी गर्दैछौँ नि, यी सबै कुराहरू दुष्टले सुनिरहेको छ। यहीँनिर हो मण्डली फेल खाने, यहीँनिरै हो मण्डलीले धोका पाउने। मैले परमेश्वरको निम्ति जे गरिरहेको छु, जे बोलिरहेको छु, यो कुरो परमेश्वरले मात्रै होइन, यो कुरो दुष्टलाई पनि त्यसले चाल पाइरहेको छ। कहाँनिर मण्डली भट्किन्छ भने हामी प्रार्थना गर्दै गर्दाखेरि हामी एकहोरो प्रभुले मात्रै सुन्दै हुनुहुन्छ भन्ने मात्रै सोचेको भएर, तर म जे बोल्छु, म जे भन्छु, जे गर्छु, मैले जे सुन्छु प्रभुबाट जो हामी आवाज सुन्छौँ, परमेश्वरबाटको वचन सुन्छौँ, हरेक दिन हामीलाई परमेश्वरको वचनबाट जब हामी सुन्दैछौँ, यो कुरो चाहिँ हामीले मात्रै होइन क्या, हामीलाई परमेश्वरले भन्नुभएको कुराहरू दुष्टले पनि सुन्दैछ। हाम्रो परिवारको निम्ति, हाम्रो जीवनको निम्ति प्रभुले भन्नुभएको आज्ञाहरू, यहाँनिर आज्ञा भन्ने एउटा शब्द आएको छ, आज्ञा दिनुभयो परमेश्वरले, भन्नुभयो तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। यो शब्द चाहिँ कसले पनि सुन्दैछ? आदमले मात्रै होइन, यो शब्द चाहिँ यहाँनिर हब्बाले पनि होइन, यतिखेर त हब्बा पनि बनेको छैन। यो शब्द चाहिँ केवल आदमले मात्रै सुन्दैछ। ध्यान दिनु होला, यतिखेर हब्बा बनेकै छैन यो शब्द भन्दै गर्दा, परमेश्वरले यो कुरा सिकाउँदै गर्दा। तर जब परमेश्वरले उसको लागि सहयोगी बनाउनु भयो उसको करङबाट हब्बा, अनि हब्बालाई परमेश्वरले के भन्छ, डाइरेक्ट भन्नु भएन। हब्बालाई परमेश्वरले ल यहाँ आइज, फेरि मैले आदमलाई जे भनेको थिएँ तँलाई पनि भन्छु भन्नु भएन। आदमलाई परमेश्वरले जे भन्नुभएको थियो त्यो आदमलाई भनेको कुराहरू आदमले हब्बालाई भनेको छ। नत्र भनेदेखि यहाँनिर 2 पद, स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ। ध्यान दिनुहोस्, ध्यान दिनुहोस्। यतिखेर स्त्रीले मेरो श्रीमानले भनेर भनेको छैन। यतिखेर स्त्रीले मेरो श्रीमानले यस्तो भन्नुभयो, मलाई मेरो श्रीमानले यस्तो सिकाउनु भयो भनेर आदमलाई बिचमा ल्याएको छैन, उसले परमेश्वरलाई बिचमा ल्याएको छ। तर यो कुरो त उसले परमेश्वरबाट डाइरेक्ट सुनेको होइन, यो कुरो त उसले आफ्नो श्रीमान आदमबाट सुनेको। सुन्दै हुनुहुन्छ? यहाँनिर स्त्रीले ओ ओ ओ ध्यान दिनु, यसको मतलब त्यो समयमा चाहिँ यहाँनिर दुष्टले सर्प नै शैतान होइन, ध्यान दिनु होला, सर्प नै शैतान होइन, तर शैतानले सर्पको धूर्त, यहाँ भनेको छ वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यो धूर्त कुराहरूलाई दुष्टले प्रयोग गर्छ। जुन कुराहरू धूर्त छ त्यसलाई नै प्रयोग गर्छ। खराब छ, चतुर छ, फोहोरी छ, अटेरी छ। ध्यान दिनु होला, फेरि म यसलाई भन्छु, धूर्त। धूर्त भन्ने शब्दलाई गोल घेरा लगाउनुहोस्। धूर्त भनेको के हो? धूर्त भनेको छक्काउने, अटेरी, बदमास, यसलाई प्रयोग गर्छ दुष्टले। यसको जीवनमा, यसको जीवनबाट त्यसले काम गर्न थाल्छ। ध्यान दिनु होला, ध्यान दिनुहोस् होला। यो आज मैले शिक्षा मात्र ल्याउँदैछु, यहाँहरूको बिचमा यो प्रचार होइन, होइन त? यो सिक्नुपर्ने हुन्छ। दुष्टले त्यसलाई प्रयोग गर्छ। दुष्ट त्यो भित्र हुन्छ जो चाहिँ धूर्त सोचाइ विचार छ, भावना यस्ता धूर्त, गडबडी, एकदम नै अरूको के भन्छ विध्वंस सोच्ने, आफ्नो मात्रै भलो भलो सोच्ने, यो पनि धूर्त विचार हो। धूर्त विचार भएको, धूर्त स्वभाव भएको, धूर्त बानी भएको, धूर्त प्रकारको के भन्छ चरित्र भएको व्यक्तिलाई दुष्टले प्रयोग गर्छ। चाहे तपाईँ विश्वासी हुनुहोस्, क्रिस्चियन हुनुहोस्, चर्चमा जानुहोस्, मण्डलीमा जानुहोस्, प्रार्थना गर्नुहोस्, त्यो सरकारको कुरो भएन। यस्ता यस्ता व्यक्तिहरूलाई दुष्टले काम गर्छ र यस्ता यस्ता व्यक्तिभित्र दुष्ट बसिरहेको हुन्छ। यस्तालाई दुष्टले छोड्दैन। यदि तपाईँले पनि तपाईँको विचारमा धूर्त प्रकारको सोचाइ, धूर्त प्रकारको विचार, धूर्त प्रकारको के भन्छ बानी यस्तो छ, मैले सबै कुराहरू भनिरहन मलाई अहिले समय छैन। भन्न खोजेको चाहिँ धूर्त प्रकारको जहिले पनि शङ्का गर्ने, जहिले पनि अरूको विध्वंस गर्ने, जहिले पनि परिवर्तन हुने कोसिस नगर्ने, कठोर हुने, यसको मतलब चाहिँ विचार गर्नुहोस्, 100% दुष्टले तपाईँलाई आक्रमण गर्दैछ। दुष्टले तपाईँलाई छोड्न चाहँदैन। दुष्टको तपाईँ प्यारो हुनुभएको छ, यति मात्रै बुझ्नुहोस्। त्यही भएर यहाँनिर वन पशुहरूमध्ये सर्प अथवा धूर्त भएको कारणले गर्दा सर्पलाई प्रयोग मात्रै गरेको, सर्पमा दुष्ट आएर त्यसलाई हतियार मात्रै बनाएको। सर्प नै शैतान होइन, सर्प नै शैतान होइन, ध्यान दिनु होला। तर सर्पलाई दुष्टले प्रयोग गरेको मात्रै हो। सर्पले भनिन्, के भनिन्? स्त्रीले भनिन्, कहाँ सर्पले भनिन्? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ। यहाँनिर उसलाई आदमले मलाई भन्यो, मेरो श्रीमानले मलाई भन्यो भनेको छैन, तर उसले यो भन्दैछ, श्रीमानलाई पनि बिचमा ल्याएको छैन जसले सिकायो, तर उसले कसलाई बिचमा ल्याउँदैछ? परमेश्वरलाई ल्याउँदैछ। अब बुझ्नुभयो? तपाईँले बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो? त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमी मर्नेछौ। यो कुरो, यो भनाइ चाहिँ उसले परमेश्वरबाट डाइरेक्ट सुनेको होइन, तर यो कुरो चाहिँ उसको श्रीमानबाट सुनिरहेको छ। यसको मतलब जब उनीहरूले सङ्गति गर्दै गर्दा, उनीहरू सँगसँगै हुँदै गर्दा परमेश्वरले भन्नुभएका कुराहरू पनि आदमले श्रीमतीलाई सिकाउँदैछ, बुझाउँदैछ। तर यहाँनिर यो भन्दै गर्दा यतिखेर यो कुरा वार्तालाप हुँदै गर्दा, यो कुराहरू के भन्छ सर्प र स्त्री कुरा गर्दै गर्दा, ध्यान दिनु होला, कुरा गर्दै गर्दा यहाँनिर को छैन? को छैन? कसैले अनम्युट गरे भन्नुहोस्, को छैन यहाँनिर?
आदम छैन।
आदम छैन।
हब्बा छैन।
हब्बालाई त भनेको हो,
हब्बा छैन।
हब्बालाई त भनेको छ। हब्बा र त्यो ध्यान दिएर सुन्नुहोस् भनेर भन्ने कारण त्यही हो।
आदम छैन।
हब्बासँग साँप सर्प कुरा गर्दै गर्दा सर्प चाहिँ दुष्ट अथवा शैतानको रूप लिएर अथवा शैतानको चरित्र लिएर, रूप चाहिँ साँपको छ, बोली चाहिँ रूप चाहिँ साँपको छ, तर चरित्र चाहिँ शैतानको छ। रूप चाहिँ मान्छेको छ, तर चरित्र चाहिँ शैतानको छ। ध्यान दिनु होला। अब यहाँनिर परमेश्वरको वचनलाई लिएर त्यहाँनिर चाहिँ विवाद हुँदैछ, भन्नुभएको छ भन्नुभएको छैन, मर्छस् मर्दैनस्, यस्तो कुराहरू हुँदै गर्दाखेरि यहाँनिर को छैन? को छैन?
आदम छैन।
आदम छैन।
आदम छैन। हो, त्यहाँनिर दुईजना भएको बेलामा किन यो आउँदैन यो दुष्ट? किन त्यो आदम र हव्वा सँगसँगै भएको बेलामा आएन? किनभने यसलाई थाहा छ, यसलाई थाहा छ जसले परमेश्वरको वचन डाइरेक्ट सुन्यो उसलाई चाहिँ सजिलो हुँदैन, जसले चाहिँ मानिसबाट सुन्यो त्यसलाई चाहिँ सजिलो हुन्छ। नै नै नै, तपाईँले बुझ्नु भएन, ध्यान दिनुहोस्। जसले परमेश्वरबाट डाइरेक्ट सुन्यो उसलाई चाहिँ सजिलो हुँदैन भट्काउनलाई, तर जसले चाहिँ मान्छेबाट सुन्यो त्यसलाई चाहिँ भट्काउन सजिलो हुन्छ। एकदम चलाक छ, एकदम चलाक छ। पहिलो कुरो चाहिँ परमेश्वरले आदमलाई भन्नुभयो, ध्यान दिनु होला, म फेरि भन्छु, यो म रिपिट गर्छु, जसले परमेश्वरबाट सुनेको छ त्यसलाई भट्काउन चाहिँ सजिलो हुँदैन, तर जसले मानिसबाट सुनेको छ त्यसलाई चाहिँ भट्काउन सजिलो छ। त्यही भएर उसले आदमलाई चुनेन, उसले हव्वालाई चुन्यो। आहा, तपाईँले यो कुरा त्यो आज मैले कम्प्युटरमा राखेको थिएँ त्यो कुराहरू, त्यही भएर आज त्यो मेरो कम्प्युटर चल्यो, त्यो मजा आउँथ्यो हेर्नलाई। म पछि त्यो गर्छु, तर मेरो समय धेरै भइसक्यो, मेरो चाहिँ अब जाने बेला भयो। जय मसीह सबैलाई। जय मसीह। सिधेको ल हुन्छ, फेरि हामी राइट पछि यसलाई राखौँ, किनकि हामीसँग अलिकति तपाईँलाई कस्तो लागिरहेछ? सुनम सुनम लागिरहेको छ कि दिलीप भाइले यस्तो गर्नु, दिलीप,
सुनौ सुनौ लगाइरह, बिच नि छोडिन्छ र बिचैमा भयो।
पास्टर बुवा एकदम सुनौ सुनौ लागिरहेछ पास्टर बुवा।
सुनौ सुनौ
यहाँ दिलीप भाइले यस्तो दिनु, यस्तो थम्बनेल यस्तो दिनुभएको छ भाइले,
एकदमै सुनौ सुनौ लागेको छ।
सुन्नु सुन्नु लाग्छ। हुन्छ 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 हुन्छ। यहाँनिर चाहिँ प्रश्न छ कि सर्प अथवा शैतानलाई किन त्यो गट भएन अथवा हिम्मत भएन डाइरेक्ट आदमकोमा जानलाई? तपाईँलाई थाहा छ किन? किनभने यो व्यक्तिले डाइरेक्ट परमेश्वरबाट सुनेको छ। आहा, यसै यो गहिराईलाई तपाईँले थाहा पाउनुपर्छ। अनि प्रश्न छ, हामी धेरै पटक मानिसहरूबाट सुन्न चाहन्छौँ, ठुला ठुला अगमवक्ताहरूबाट सुन्न चाहन्छौँ, ठुला ठुला पास्टरहरूबाट सुन्न चाहन्छौँ। यो हो कमी। म प्रश्न गर्छु, के त्यो ठुला ठुला व्यक्तिहरूलाई बोल्न सक्ने परमेश्वर के साधारण व्यक्तिसँग बोल्न सक्नुहुन्न? अनम्युट गरेर भन्नुहोस्, यस सुन्नु।
सक्नुहुन्छ।
सक्नुहुन्छ।
यस, सक्नुहुन्छ।
यस, सक्नुहुन्छ।
के ठुला ठुला प्रभुले चलाउनु भएका व्यक्तिहरू कतिले भन्नुहुन्छ मलाई, पास्टर बाबा प्रार्थना गरिदिनुहोस् न, मेरो प्रार्थना चाहिँ प्रभुले सुन्नै हुन्न, किन हो किन हो? तपाईँको प्रार्थना चाहिँ टक्कै सुन्नुहुन्छ, यसै कारण चाहिँ प्रार्थना यस्तो गरिदिनुहोस् कि ठ्याक्कै प्रभुले सुन्ने। मैले गरेको प्रार्थना चाहिँ प्रभुले सुन्नु भएन, मैले गरेको प्रार्थना प्रभुले सुन्नु भएन, तपाईँले गरेको प्रार्थना चाहिँ ठ्याक्कै प्रभुले सुन्नुहुन्छ। तपाईँसँग चाहिँ परमेश्वर डाइरेक्ट बोल्नुहुन्छ, मसँग कहिल्यै बोल्नु भएन। यसकारण मेरो निम्ति प्रार्थना साधारण होइन रे, साधारण होइन। यस्तोसम्म भन्नुहुन्छ उहाँले भोइस मेसेज, तपाईँ अहिले के गर्दै हुनुहुन्छ ठ्याक्कै रोक्नुहोस् रे, ठ्याक्कै रोक्नुहोस्। तपाईँ तपाईँहरूले के गर्दै हुनुहुन्छ ठ्याक्कै रोक्नुहोस् भन्न खोजेको, गाडी चलाउँदाखेरि पनि ठ्याक्कै बन्द गर्नुहोस् भनेर भन्न खोजेको। भात खाँदै हुनुहुन्छ भने पनि ठ्याक्कै बन्द गर्नुहोस् भनेर भन्न खोजेको। त्यहाँ कोर्सले यसो मद्दत गर्नुहोस् न, यसो मद्दत गर्नु। उहाँहरू कोर्स पनि रणहुलमा परिरहनु भएको छ कतिजनाहरू। उहाँले यसरी भन्नुहुन्छ मलाई, पास्टर तपाईँ जे गर्दै हुनुहुन्छ नि अहिले ठ्याक्कै बन्द गर्नुहोस् भन्न खोजेको चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ भने पनि रोकिनुहोस् भन्न खोजेको। ओ my God, एकछिन पसिना आयो, एकछिन है। यहाँ बाहिर हिउँ परिरहेको छ, यहाँ चाहिँ मलाई अफिसभित्र चाहिँ बाहिर हिउँ परिरहेको छ, यहाँ चाहिँ पसिना आयो। ओ हालेलुया। ध्यान दिनुहोस्, जबसम्म यो लेभलमा हामी आउँदैनौँ न प्रियहरू, यो विचारमा आउँदैनौँ, जहिले पनि हामी चिप्लेको चिप्लै, चिप्लेको चिप्लै, परमेश्वरमा महिमा जाँदैन, व्यक्तिलाई जान्छ। ध्यान दिनुहोला, परमेश्वरलाई महिमा जाँदैन, व्यक्तिलाई जान्छ, पास्टरलाई जान्छ, अगमवक्तालाई जान्छ, व्यक्तिलाई जान्छ। अनि यही कुरा भएर आज धेरै व्यक्तिहरूले परमेश्वरलाई प्रभु बनाएका छैनन्, व्यक्तिलाई बनाएका छन्। डेन्जरस, डरलाग्दो चिज। हामीले परमेश्वरलाई दिनुपर्ने आदर, परमेश्वरलाई दिने महिमा हामीले मानिसलाई दिन मिल्दैन, तर मानिसलाई दिने महिमा परमेश्वरलाई दिन मिल्दैन। फेरि चिप हो नि त त्यो, एकदम नै त्यो परमेश्वरलाई दिने महिमा चाहिँ एकदम हाई लेभलको हो क्या, माथिको स्तरको। तर हामीले परमेश्वर राख्ने ठाउँमा हामीले व्यक्तिलाई राख्न मिल्दैन। परमेश्वरको ठाउँ अरू व्यक्तिले लिन मिल्दैन। ओके, श्रीमतीको ठाउँ अरू व्यक्तिले लिन मिल्दैन, श्रीमानको ठाउँ अरू व्यक्तिले लिन मिल्दैन। हुन त मुटु एउटै हो है, यहाँनिर छोराछोरी पनि त छन् नि, यहाँनिर आमा बाबा पनि त छन् नि, यहाँनिर आफन्त पनि छन् नि, सबै छन् नि। कति मुटु चाहिँ हरेक व्यक्तिको लागि छुट्टै छुट्टै हुन्छ र, एउटै हो नि त। तर उनीहरूलाई दिने माया, आदर, इज्जत अर्क छुट्टै प्रकारको छ, छुट्टै प्रकारको छ। अलराइट, त्यही भएर परमेश्वरले यशायाको पुस्तक 42:8 भन्नुहुन्छ कि म मेरो महिमा कसैलाई पनि दिन्न। एकछिन एकछिन एकछिन, वेट, अब मैले एकछिन आजको लागि चाहिँ अलिकति यो रोकौँ होला होइन, तर ध्यान दिनुहोस्, जब स्त्री, जब छोरी मान्छे, जब यहाँनिर धेरै व्यक्तिले भन्छन् न, हब्बाले पाप गरेको, हब्बाले पाप गरेको, हब्बाले पाप गरेको, हब्बाकै हो गल्ती, हब्बाकै हो गल्ती, हब्बाकै हो गल्ती, हब्बाकै हो गल्ती। मण्डलीमा पनि दिदीबहिनीहरूलाई चाहिँ त हब्बा होस्, त हब्बा होस्, त भड्किने, त हब्बा भएको भएर त दुष्टको कुरा सुन्ने, अरूको कुरा सुन्ने, त हब्बा होस्, त हब्बा भएको भएर चाहिँ चुप लाएर बस भनेर भन्छन्। मण्डलीमा बोल्नै दिन्नन्, पुलपिटमा जानै दिन्नन्, किनभने उतातिर फेरि के भन्छ, नयाँ नियममा गएर पावलले भन्दै स्त्रीहरू चुप लाऊ भनेर भन्दै भनेपछि त सर्टिफिकेट नै पाए अगुवाहरूले। गलत। यतिखेर हब्बालाई एक्लो पार्ने 100% त्यो आदमको गल्ती छ। आदमले हब्बालाई एक्लो पारेको भएर कस्तो है दिदीबहिनीहरू कति खुसी हुनुहुन्छ। आहा, यस्तो भन्दै गर्दाखेरि कति मुस्कान र ग्लो आएको छ। श्रीमानहरूले कान खोलेर सुन्नुहोस्, यहाँ हब्बालाई दोष होइन। जब तपाईँले आफ्नो श्रीमतीलाई, आफ्नो सहयोगीलाई, आफ्नो मुटुको धड्कन, आफ्नो मुटुको टुक्रालाई जब तपाईँले एक्लो बनाउनुहुन्छ, दुष्ट आएर त्योसँग कुरा गर्छ अनि परमेश्वरले भनेका कुरालाई उल्टा पुल्टा बनाएर मसलादार बनाएर भन्छ। त्यसको पाटो फेरि अरू दिनमा हामी हेर्नेछौँ।
प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँको एक्लोपन अरू व्यक्तिले होइन, तपाईँको एक्लोपन ख्रिस्ट जो दुलहा हुनुहुन्छ। यस संसारको दुलहाले बुझ्न सक्दैन होला। यस संसारको दुलहाले तपाईँलाई सायद तपाईँको भित्रको त्यो भावनालाई, इच्छालाई, चाहनालाई बुझ्दैन होला। तर यदि ख्रिस्टलाई तपाईँले प्रभु मात्रै होइन, तर ख्रिस्टलाई तपाईँले दुलहा बनाउनु भएको छ भने उहाँसँगको सम्बन्ध गहिरो हुन्छ। म एउटा कुरा भनेर म छुट्न चाहन्छु। जब श्रीमान श्रीमती एक हुन्छन्, जब श्रीमान श्रीमती एक हुन्छन्, उनीहरूको जीवनमा कुनै पनि कुरा लुक्न सक्दैन। उनीहरूको दृष्टिमा कुनै पनि एकअर्काको, चाहे व्यवहार होस्, चाहे शरीरका कुरा होस्, कुनै पनि श्रीमानले पनि शरीर, के भन्छ, श्रीमतीको शरीरलाई देखेको हुन्छ भन्ने गर्छन्। यदि श्रीमान श्रीमती विवाह गरेर उनीहरूले एकले अर्काको शरीरलाई देखेको छैन भने उनीहरू श्रीमान श्रीमती होइनन् रे। श्रीमान श्रीमती एक अर्काको अगाडि उनीहरू खुला हुनलाई उनीहरूलाई अप्ठ्यारो लाग्छ भने, लाज लाग्छ भने उनीहरू साँचो श्रीमान श्रीमती हुन सक्दैनन्। उनीहरू एक अर्कामा खुल्नुपर्छ, एक अर्कामा उनीहरू चाहिँ के भन्छ पारदर्शी हुनुपर्छ, उनीहरू खुलिनुपर्छ भनेर भन्ने गर्छन्। त प्रियहरू, हामी हाम्रो दुलहा ख्रिस्टसँग पनि त्यसरी हामी खुलिनुपर्छ। हामीलाई परमेश्वर येशू ख्रिस्टले जो दुलहा हुनुहुन्छ उहाँले हामीलाई एक्लो पार्नु भएको छैन, एक्लो हामी छैनौँ। तर यो संसारको दुलहाले, यो संसारको मित्रले हामीलाई एक्लो बनाउँछ। तर हाम्रो एक्लोपन यो संसारको कुनै पनि व्यक्तिले मेटाउन सक्दैन। तर जब मण्डली दुलहीको लेभलमा आएपछि केवल ख्रिस्टले मात्रै, त्यो दुलहाले मात्रै हाम्रो एक्लोपनलाई मेटाउन सक्नुहुन्छ, पूर्ण सक्नुहुन्छ। हामीलाई उहाँले त्यो कुराहरूबाट हामीलाई मुक्त गर्न सक्नुहुन्छ। यो संसारको व्यक्तिले त्यो एक्लोपनलाई मुक्त गर्न सक्दैन प्रिय। त्यहाँ एक्लो भएको कारणले गर्दाखेरि यस्तो कुराहरू आएको। त्यही भएर हामी कहिले पनि आफूलाई त्यो एक्लोपनबाट हामी मुक्त हुनुपर्छ। नम्बर 1, हामीले त्यो एक्लोपनबाट छुटकारा पाउनुपर्छ, अनि मात्रै अरू कुराहरू अगाडि बढ्छ। परमेश्वरले तपाईँलाई सहयोग गर्नुभएको होस्, मद्दत गर्नुभएको होस्। यो वचन बुझ्नलाई अझै पनि, मनन गर्नलाई अझै पनि अलिकति लामो भयो, मलाई क्षमा गर्नुहोला। सबैलाई जय मसीह।